नानी, आज शनिबार कहाँ जान लाग्नुभएको तपाईँ?
हजुर।
ल के सोध्दै थियो अरे?
तपाईँको युट्युब च्यानलको नाम के हो?
मेरो युट्युब च्यानलको नाम? हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भिडियोमा स्वागत छ है। आज शनिबार, रमाइलो बार।
रमाइलो बार
हामी तिनजना कहाँ जाँदैछौँ आज?
घुम्नका लागि
आज हामी तिनजना चाहिँ यता माथि टोक्ला बगानतिर यसो साइकल राइडमा जाँदैछौँ हामी।
साइकल राइड।
भदैनी, छोरी, म तिनजना हामी राइडमा आज हामी जाँदैछौँ। तल तल त भन्नु मिल्दैन होला, यता माथि होला होइन? माथि हो, माथि माथि जाँदैछौँ हामी चाहिँ। भदैनी चाहिँ कहाँ हो?
पछाडिपट्टि।
ए पछाडि रहेछ। हामी अस्ति गएका थियौँ, त्यो चाहिँ तलको बगान हो, यता चाहिँ अलि माथि पर्छ। टोक्ला बगान धेरै ठुलो छ नि त होइन, त्यही भएर आज चाहिँ यता जानु लागेको अब नानीहरूसँग। चट्ट कहाँ जाउँ त भन्दाखेरि रमाइलो पनि हुन्छ होइन। मौसमले चाहिँ फेरि हामीलाई सधैँ साथ दिइराखेकै हुन्छ क्या, शीतल हुन्छ होइन, घुमिरहेको हुन्छ। हामी पूर्व तयारीमै छौँ, तर छाताहरू बोकेका छौँ, भरे पानी पऱ्यो भने त समस्या हुन्छ, त्यही भएर छाता चाहिँ बोकेका छौँ हामीले।
दुईटा छाता।
तिनवटै छ छाता त।
ए, एउटा मलाई, एउटा त्यसलाई, एउटा।
अँ शीतल भइरहेछ नि आज। हाँ शीतल छ नि मौसम त आज चट्टसँगले। अब बगानसम्म पुगेर चर्रै फर्किनुपर्छ है।
ओके।
अगाडि अगाडि हिँड्नु त तपाईँहरू दुईजना। भदैनी चाहिँ अलिक मोटो भएको कारणले गर्दाखेरि उसलाई जिउ घटाउनको लागि पनि हो हामीले यो राइड गराएको चाहिँ होइन। अलिक ओभरवेट नै छ नि त, 40 केजीको छ नि। बिस्तारै हिँड्नु होला है, स्लोली स्लोली। गन्द्रङ गुन्द्रुङ गन्द्रङ गुन्द्रुङ गरेर यार हात पो पुरा हल्लिएला जस्तो छ नि भिडियो। यो नेपालको अवस्था है यो चाहिँ, अलिकति पिच अलिकति कच्ची। मजा आइरहेछ हो, रमाइलो भइरहेछ नि। मजा आउनु पऱ्यो नि त अनि फेरि घुम्न हिँडेपछि त। अगाडि आऊ, अगाडि आऊ। के छ अनि भाइहरूको, के छ अनि? Bye bye. ल अब हामी बगानतिर छिर्यौँ। वाह कस्तो मजाको यार। के गरेको भाइहरू, के गरेको? माछा मारेको? भाइहरू चाहिँ माछा मारेको अरे। ल हामी अब यहाँ अल्मलिँदैनौँ, हामी अब बगानतर्फ लाग्छौँ। हिँड हिँड हिँड, let's go let's go. Tokla बगान चाहिँ लास्टै ठुलो छ नि त, फेरि धेरै ठुलो छ क्या, कता कता फैलिएको छ। बडो रमाइलो गाउँ छ यार।
अस्ति नै हामी लास्ट टाइम पनि आएको थियौँ यहाँनिर चाहिँ, तर राति रातिखेर आएको थियौँ, खासै भिडियोहरू बनाउनु पाइएन। अनि अहिले चाहिँ अलिअलि सन्चो भयो बिरामीदेखि पनि। आज शनिबार, अनि नानीहरूले पनि जाउँ न जाउँ पापा भन्न थाल्यो। ओ हरियो भएछ धान पनि मजाको हरियाली भएछ धान। यहाँ चाहिँ उकालो रहेछ डोर्याउनु है। फाइनली टोक्ला बगान पनि आइपुग्यो है। वाह, हरियाली देख्दा त बडो रमाइलो लाग्छ नि होइन। अब यिनीहरूलाई यतैतिर राउन्ड हनाएर लगेर जाने हो। मजा आइरहेछ?
मजा मजा।
हँ?
होइन, म त पछाडि पो आएँ। बाबा, एक्सक्युज मी।
अगाडि जाने हो त? ल, अस्ति पनि हामी आएको थियौँ तर भिडियो चाहिँ बनाउनु पाइएन क्या, अलिक त्यस्तै थियो समय पनि, रात राति राति परेको थियो। एकदम रमाइलो छ नि यहाँनिर त, हरियाली है साइकल कुदाउनुको लागि। बिस्तारो है, बिस्तारो ल, बिस्तारो हिँड्ने, लडिन्छ फेरि। किन रोकेको?
गले गले उहीमा। बाबा हो।
हाम्रो नानी चाहिँ गले भन्छ अब हो, यहीँसम्म आउँदैन गले भन्छ। आज पुरै चिया बगान राउन्ड हान्ने भनेको झन् उहाँ पर गएर रेस्ट गर्नुपर्छ एकछिन है।
ल।
अगाडि हिँड्नु न, अगाडि हिँड्नु त अगाडि। वेदरले साथ दियो भनेको पानीको थोप्ला पो चुटुक चुटुक आउन थाल्यो यार। बेकार भइहाल्यो नि आजको राइड त। फर्किने बेला भयो गाइज, अब पानी आयो जस्तो छ यहाँ पर। पानी पर्न लाग्यो साथीहरू, अब चाहिँ हामी यहीँ घरतिर फर्क्यौँ यार। यिनीहरूलाई पुरा चिया बगान आज घुमाइदिनु पर्यो भनेको त भएन। यस्तो दामी हरियो थियो, सिधै हिँड्नु न, हरियो चिया बगान घुमाइदिनु पर्यो भनेको त पानी टुपुक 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 आउनु थाल्यो। अब फर्किनु पर्ने हुन्छ। यस्तै भयो आजको राइड चाहिँ। लडिन्छ है, बिस्तारै बिस्तारै हिँड्नु ल। सर र र र र र र र र जाने हो अब घरतिर। अँ अँ गीत पनि आइहाल्दो रहेछ त। अँ माइलाले त गीत पनि गाइहाल्यो त नि। नानी अब फर्क्यौँ है, पानी पऱ्यो नि त, अनि पानीले दह्रो चुट्ला जस्तो छ हामीलाई।
तर हामीहरू सिधा थाकेको नि त।
छाता भएर पनि के गर्नु, छाता ओढेर साइकल कुदाउनु सकिँदैन फेरि।
जिन्दगी साना मोटर गाडीमा।
तर रमाइलो भयो होइन, जे होस् रमाइलै भयो।
अझै गरम गर्दैछ है। अहिले हामीहरूलाई पानीले सिक्नु भयो।
हामीलाई पानीले भेटाउला जस्तो छ नि,
सिक्नु भयो।
भिजाउने भयो। फर्किनुपर्छ है क्या हो, फर्किने हो, फर्क्यौँ ल। ल त साथीहरू, अब हामी चाहिँ घरतिर फर्क्यौँ, पानी पर्ला जस्तो छ है। अब चाहिँ भने बिचमा पानी परेन भने म भेट्दै गर्छु तपाईँलाई। अब पानी पऱ्यो भने चाहिँ सिधै घर पुगेर मात्रै भेट्छु है त। ल जताबाट आएको त्यतैबाट फर्क्यौँ हामी चाहिँ। ल के सोध्दै थियौ अरे?
तपाईँको युट्युब च्यानलको नाम के हो?
मेरो युट्युब च्यानलको नाम एलोन्सा एन्ड एलेक्स ब्लग।
एलोन्सा हो।
भनिदेऊ त भाइ।
एलोन्सा एनएक्स ब्लग।
एलोन्सा and ALEX Alex blog.
and Alex.
Okay, नाम के हो तिमीहरूको?
मेरो नाम बाबु। मेरो नाम प्रयास।
तिम्रो कहाँ पढ्छौ?
म यहाँ सालघारी स्कुल।
यहीँ हो?
अँ।
ए, भाइको चाहिँ
मेरो नाम युगेन।
हो? तिम्रो हो?
आरव।
तिम्रो नाम के हो भनेको?
मेरो नाम इभन भट्टराई।
कडा रहेछ ऊ झन्।
तपाईँ अनि उयो राइटमा निस्किनु भएको?
अँ ल गएँ ल, भेटायो भने सब्सक्राइब गर्नु।
हुन्छ। हुन्छ। उयो के भन्छ, मलाई के सोध्नु आँटेको थियो, के सोध्नु?
के सोध्न आँटेको थियो भन?
ए, तपाईँ ब्लग कसरी बनाउनुहुन्छ सिकाइदिनु।
ए बनाइरहेको छु त।
कसरी?
बाटोमा भेट्दै पछि भाइ बहिनीहरूले पनि सोध्नुहुन्छ नि त च्यानलको नाम के हो भनेर, तर भनौँ भने यादै हुँदैन क्या। छोराछोरीको नाम अलिकति अप्ठ्यारो खालको छ नि त, त्यही भएर होला। खासमा चाहिँ च्यानलको नाम चाहिँ अलिक सजिलो सजिलै राख्नुपर्ने रहेछ। मैले चाहिँ नानी बाबुको नामबाट राखेँ नि त, त्यही भएर भन्दाखेरि यादै हुँदैन कि एकचोटि भनौँ भने त। एकचोटि भनौँ भने यादै हुँदैन च्यानलको नाम।
साथीहरूलाई त याद हुन्छ।
हो,
मेरो नाम चाहिँ थाहा छ कि?
मौसम त क्लियरै नहोला जस्तो छ।
चिसो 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 मौसम आयो।
त साथीहरू फाइनली घर पनि आइपुग्यो है। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै माया गर्नुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछौँ। बाई।